आज म तपाईहरुलाई घरमा अथवा कोठामा धेरै सामानहरूको प्रयोग नगरी एकदमै स्वादिष्ट र मिठो अनि स्वास्थ्यका लागि फाइदाजनक चिकनको रेसिपी कसरी बनाउने म आज भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला है त। सुरुमा मैले यहाँ प्याज, टमाटर, अदुवा, लसुन काटेर रेडी पारेको छु। त्यसपछि म अब कराई डोस्छु। कराई डोसेर मैले यहाँ चाहिँ ग्यासलाई चाहिँ बालिदिएँ। अब ग्यास बालिसकेपछि कराईमा भएको पानी सुकेपछि अब मैले यहाँ थोरै आफ्नो आवश्यकता अनुसार कति तेल चाहिन्छ हैन, त तपाईको चिकनको मात्रा अनुसार अनि आफ्नो चाहिँ स्वाद अनुसार, आफ्नो स्वास्थ्य अनुसार चाहिँ यहाँनिर राख्छु। त्यसपछि मैले जिरा फुराएँ तेल तातिसकेपछि। अनि जिरा फुराइसकेपछि अब मैले यहाँनिर अदुवा र लसुन राख्छु हैन। अदुवा र लसुन राखेर एकछिन चाहिँ यहाँनिर पाक्दैछ। अदुवा र लसुन मैले रहेको भाग पनि यहाँनिर राख्दैछु। अदुवा र लसुन राखिसकेपछि अब यसलाई मैले यसरी चलाउँछु मजाले हैन। यहाँनिर कराई तातेर यहाँनिर पाक्दैछ। म चाहिँ तोरीको तेल राखेको थिएँ, मैले प्रायः चाहिँ तोरीको तेल नै युज गर्ने गर्छु। अब यसलाई चाहिँ मजाले रातो हुने गरी अदुवा र लसुनलाई चाहिँ हामीले एकैचोटि राखेर पनि पकाउन सक्छौँ हैन। अब आवश्यकता अनुसार तपाईँको स्वाद अनुसार अदुवालाई पछि थिचेर पनि राख्न सकिन्छ, तर लसुनलाई चाहिँ पहिले नै मजाले पकाउनुपर्छ। तर मैले चाहिँ अदुवा र लसुन चाहिँ सँगसँगै पकाउने गरेको छु, किनकि मैले यहाँनिर कोठामा देखाइरहेको छु, कोठामा धेरै सामानहरू हुँदैन हैन। यसरी चाहिँ अदुवा मजाले पाकिरहेको छ, लसुन पनि मजाले पाकिरहेको छ। यसलाई चाहिँ मजाले पाक्नु दिएर यसलाई रातो रातो गराइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रातो रातो भइसकेको छ। अब मैले चाहिँ यसमा मैले पहिले नै काटेर राखिसकेको प्याज राख्छु है। यसरी प्याज राख्छु। मैले धेरै प्याज पनि राखेको छैन, मलाई चाहिँ धेरै मासु पनि गराउनु छैन अथवा धेरै चिकन पनि गराउनु छैन, आधा केजी चिकन मात्र गराउने हो मैले हैन। यसरी चाहिँ प्याजलाई राखिसकेपछि अब मैले यहाँनिर राखेको थोरै एउटा चाहिँ टिमुरका दाना, यहाँनिर मैले टिमुरको दाना हरियो छ हैन, हरियो टिमुरको दाना राख्छु हैन। यसमा चाहिँ हरियोमा ठिक्क आएको। अनि यसपछि मैले चाहिँ सुकमेल राख्छु अलिकति हैन। मलाई हरियो टिमुरको दाना चाहिँ मजा लाग्छ कि, किनकि भित्र चाहिँ चपाउँदा पनि दाँतमा केरेङ केरेङ लाग्दैन ढुङ्गो जसरी। अब मैले नुन पनि राख्छु, किनकि यहाँनिर तेलमै पाकेको नुन चाहिँ बढी स्वादिष्ट हुन्छ, यसले चाहिँ तरकारीलाई राम्रो स्वाद दिन्छ हैन। मैले आवश्यकता अनुसार यहाँनिर नुन पनि राखेँ। अब नुन राखिसकेपछि मैले एकछिन फेरि यसलाई मजाले चलाउँछु है त। हाम्रो यहाँ प्याज चाहिँ रातो रातो हुन गइरहेको छ। अब प्याज चाहिँ रातो रातो भइसकेपछि अब मैले यसमा बेसार राख्छु, आवश्यकता अनुसारको बेसार राख्छु हैन। अनि त्यसपछि मैले यहाँनिर चाहिँ गोल्दी मसला राखेको छु। गोल्दी मसला चाहिँ खोलेर राखेको थिएँ मैले। अनि आवश्यकता अनुसार गोल्दी मसला राख्छु थोरै है, धेरै राखियो भने चाहिँ गोल्दी मसलाको बास्ना मात्र आउँछ, त्यसले चाहिँ झन् बिगार्छ है त। अब यहाँनिर चाहिँ यो गोल्दी मसला राखेर एकछिन मैले यसलाई रातो भइसकेपछि यहाँनिर मासु पनि मैले यहाँनिर खनाउँछु है। अब यसरी मैले यसलाई पनि खनाइसकेको छु। अब यसलाई मजाले यसलाई चाहिँ मिक्स गर्छु है त। यसरी मजाले मैले मिक्स गर्छु। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ मैले अलिकति ग्यासलाई चाहिँ सानो गराएको छु। मैले खुर्सानी पनि राख्छु, किनकि खुर्सानी मैले पछि राखेँ, किनकि खुर्सानी यस पछाडि राख्यो भने चाहिँ यसको चाहिँ राग चाहिँ बढी आउँदैन, कोठाभरि राग फैलिने सम्भावना हुँदैन हैन। ल पछाडि राख्यो भने चाहिँ यसको पिरो पनि आइहाल्छ अनि त्यस्तो यो राग पनि बढी आउँदैन है। अब मैले यसलाई मजाले मिक्स गरिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर ग्यास चाहिँ अलिकति कम गराउँछु है, अनि यहाँनिर ग्यासलाई चाहिँ कम गराउँछु। अनि ट्याक्क ठिक्कको आगोमा अथवा ग्यासमा भनौँ न, मजाले चाहिँ मिक्स गर्छु है। यसरी मजाले मिक्स गरिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यसरी मैले चाहिँ अलि समय मिक्स गरिसकेपछि यसरी चाहिँ तेल मात्र पटपट पड्किन थालिसकेपछि हैन, यसलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हल्का रातो रातो भइसकेको छ। यसरी चाहिँ मजाले मिक्स गरिसकेको छु। यो रातो रातो भइसकेपछि यसमा चाहिँ मैले अब के राख्नु छ त बाँकी भन्दाखेरि चाहिँ मैले यसमा टमाटर राख्नु बाँकी छ। मैले यहाँनिर एक दाना टमाटर काटेर रेडी पारेको थिएँ। अब टमाटर पनि राखेँ र यसलाई फेरि म मिक्स गर्छु है। टमाटरलाई मजाले मिक्स गर्छु, किनकि टमाटर पहिले नै राख्यो भने टमाटरले चाहिँ के गर्छ त मासुबाट पानी छुटाउँछ, जसले गर्दाखेरि चाहिँ मासु मजाले भुटिन्न। मैले चाहिँ थोरै पानी राख्छु है त। टमाटर राखिसकेपछि थोरै पानी राख्छु र पानी राखेर यसलाई चाहिँ मजाले चलाउँछु हैन। 1 देखि 2 मिनट चाहिँ मजाले चलाउँछु र यसलाई चाहिँ मजाले चलाइसकेपछि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी चाहिँ मिक्स गरिरहेको छु। यसमा पानी राख्यो भने चाहिँ यसमा कराईमा पनि यहाँ डढ्न पाउँदैन हैन। र किनकि मैले चाहिँ पहिला नै चिकनलाई राम्रोसँग भुटेर चाहिँ यसलाई पानी राखेको हुँ हैन। पहिले पानी राख्यो भने त मिठो हुँदैन। अब यसलाई चाहिँ मजाले यहाँनिर पाकिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। मजाले एकदम पाक्न दिन्छु एकछिन।
मजाले मैले अघि नै भनिसकेको छु, 1 देखि 2 मिनट चाहिँ मजाले चलाउँछु भनेर भनेको छु है। हेर्न सक्नुहुन्छ। यसरी चलाइसकेपछि अब मैले यसमा चाहिँ अब थोरै पानी राख्छु हैन, अलिकति अलिकति पानी राखिसकेपछि यसलाई मैले चाहिँ एकछिन छोपिदिन्छु अथवा ढाकिदिन्छु है। अब अनि आगोलाई चाहिँ सानो गराउँछु, ठुलो आगोमा पाकेको चाहिँ मिठो हुँदैन, डढ्न सक्छ हैन। सानो आगोमा मजाले ढाकिदिन्छु र ढाकिसकेपछि 3-4 मिनटपछि मैले यसलाई चाहिँ निकाल्छु है। अब पानी सुक्यो भन्ने थाहा हुन्छ हामीलाई हैन, त्यसपछि चाहिँ मैले यसलाई निकाल्छु है। यसलाई निकाल्छु, मजाले पानी सुकिसकेको छ, हेर्न सक्नुहुन्छ। अब तेल मात्र र आइरहेको छ अनि यसलाई चाहिँ मजाले चलाएर मैले के गर्छु त हेर्छु है त। यस्तो भइरहेको छ हैन, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई एकछिन चाहिँ मजाले चलाउँछु हैन, नढाकिकन, जसले गर्दा माथि आएको टमाटर पनि तलतिर पर्छ र मजाले चाहिँ पाक्छ हैन। सबैतिर मरमसलाहरू चाहिँ राम्रोसँग लाग्छ। यसरी चाहिँ एकदमै यो रातो भइरहेको छ, हेर्दा पनि खाँदा पनि स्वादिष्ट छ जस्तो भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब मैले यहाँनिर गरिसकेँ हैन, यहाँनिर टक्क पाकिसक्यो। अब मैले यसमा चाहिँ थोरै मैले यहाँ चढाउँछु है। मैले नचढाइकन खाँदैन, किनकि आफूलाई मात्र खाना पकाउने मान्छे पापी हुन् भनेर चाहिँ शास्त्रमा भनेको छ। त्यो कुरालाई म नजर गर्दै मैले चाहिँ यहाँनिर एक्लै छु, त्यही भएर मैले थोरै चाहिँ यहाँ उठाएको छु होइन, चढाएको छु। मैले थोरै पानी राख्छु। अब तपाईँले यत्तिकै पनि खान सक्नुहुन्छ, नुनको मात्रा ठिक्क छ भने। मैले तर थोरै ग्रेभी गराउनको लागि चाहिँ मैले यहाँनिर थोरै पानी राख्छु, किनकि पहिलेदेखि नै मैले त्यही तयारी गरेको थिएँ, थोरै ग्रेभी गराउँला भनेर होइन। हल्का एकदमै चिकनमा चाहिँ धेरै ग्रेभी भयो भने पनि मिठो हुँदैन, स्वादिष्ट हुँदैन है त। यहाँनिर हल्का थोरै ग्रेभी गराइरहेको छ मैले, थोरै पानी राखेर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ आधा केजी यो चिकन होइन। अब मैले यसमा चाहिँ थोरै अघि राखेको चाहिँ गोल्दी मसला राख्छु। यसलाई चाहिँ यसरी मजाले मिक्स गर्छु अथवा चलाउँछु है। यसरी मजाले चलाइसकेपछि अब मैले यसलाई चाहिँ लगभग लगभग अब यहाँनिर पाकिसकेको छ, पकपकी होइन फुका उठिरहेको छ। यो चाहिँ अब हाम्रो चाहिँ खानाको लागि चाहिँ रेडी भइरहेको छ। अब यसलाई चाहिँ मैले अब ग्यास बन्द गरिदिन्छु होइन, किनकि पाकिसक्यो, ग्यास बन्द गरिदिन्छु। यसमा चाहिँ तपाईँको छ भने धनियाँ राख्न सक्नुहुन्छ, यहाँनिर धनियाँ छैन, चाहिँ रेडी भयो। मैले ढाकिदिन्छु र हाम्रो चाहिँ अब योसँग खाने भात पाकेको छ, मैले खान्छु। यो चाहिँ खानाको लागि एकदमै स्वादिष्ट छ होइन। मैले यो खाएको भिडियो त तपाईँले देखाइनँ, किनकि खाएको भिडियो देखाउन आवश्यक छैन। आजको भिडियो कस्तो लाग्यो? तपाईँ पनि कोठामा एक्लै बस्नुहुन्छ, थोरै सामानमा चाहिँ मिठो चिकन पकाउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि उपयुक्त हुनसक्छ। कहाँदेखि भिडियो हेर्नुभयो कृपया एउटा कमेन्ट चाहिँ जरुर गर्नुहोला है त। धन्यवाद।